बोलिए श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की। ओ मेरी वासना तुम चलो अगम के पार, ओ मेरी वासना तुम चलो अगम के पार। अगम पार अपार पार, अगम पार अपार पार, ताहे तेरो करार। हो मेरी वासना तुम चलो अगम के पार, ओ मेरी वासना तुम चलो अगम के पार। अगम पार अपार पार, अगम पार अपार पार, ताहे तेरा करार। ओ मेरी वासना तुम चलो अगम की पार, ओ मेरी वासना तुम चलो अगम की पार। प्राणनाथ प्यारे की, हामी सबैले जयकार लगाउनेछौँ। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सुंदर साथ की, प्राणनाथ प्यारे की। ओ मेरी वासना तुम चलो अगम की पार, ओ मेरी वासना तुम चलो अगम की पार। अगम पार अपार पार, अगम पार अपार पार, ताहे तेरा करार, ताहे तेरा करार। तू देखनीस दरवर अपनो, तू देखनीस दरवर अपनो, सूरत ये ही संभाल। ओ मेरी वासना तुम चलो अगम के पार, ओ मेरी वासना तुम चलो अगम के पार। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सुंदर साथ की। ओ मेरे प्राणनाथ जी हमको जगाया, ओ मेरे प्राणनाथ जी हमको जगाया, परम धाम जाने का मार्ग दिखाया, परम धाम जाने का मार्ग दिखाया। कर दिया, कर दिया जय जयकार, ओ मेरे प्राणनाथ जी। कर दिया जय जयकार, ओ मेरे प्राणनाथ जी। ओ मेरे प्राणनाथ जी हमको जगाया, ओ मेरे प्राणनाथ जी हमको जगाया, परम धाम जाने का मार्ग दिखाया। कर दिया, कर दिया जय जयकार, ओ मेरे प्राणनाथ जी। कर दिया जय जयकार, ओ मेरे प्राणनाथ जी। प्राणनाथ प्यारे की, सतगुरु महाराज की, सुंदर साथ की, श्री जी साहेब की। तू कहाँ देखे इन खेल में, तू कहाँ देखे इन खेल में, इत पड़ी सब प्रतिबिंब, इत पड़ी सब प्रतिबिंब।
पाँचों तत्व मिला, प्रपंच पाँचों तत्व मिला, सब खेल सूरत के संग। ओ मेरी वासना, तुम चलो अगम के पार। ओ मेरी वासना, तुम चलो अगम के पार। अगम पार अपार पार, अगम पार अपार पार, ताहे तेरो करार। ओ मेरी वासना, तुम चलो अगम के पार। ओ मेरी वासना, तुम चलो अगम के पार। बोलिए श्री प्राणनाथ प्यारे की, सतगुरु महाराज की, श्री जी साहेब की, श्री राज श्यामा जी की, समस्त सुंदर साथ जी की। प्रथम लागू दो चरण को, धनिए न छुड़ायो खिन्न। लांक तली लाल इंडिया, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। महामत कहे ईमान इश्क की, शुक्र गरीबी सबर, इन विदरु है दोस्ती धन की, प्यार कर सके त्यों कर, प्यार कर सके त्यों कर। बोलिए श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। साक्षात धाम का धनी, आत्मा का मालिक, आत्मा का प्रियतम सच्चिदानंद पूर्ण ब्रह्म अक्षरातीत श्री जी साहेब जी, सदगुरु महाराज श्री प्राणनाथ जी एवं श्री प्राणनाथ जी श्री जी साहेब जी का अंगना का स्वरूप यहाँ उपस्थित प्राणाधार संपूर्ण आत्म संबंधी प्रेमीजन सुंदर साथ जी एवं साहेब जी, सर्वप्रथम हामी हाम्रो आत्माको मालिक, आत्माको पति श्रीजी साहेब जी श्री प्राणनाथजीको कोमल चरण कमलमा करबद्ध रूपमा हामी प्रेम प्रणाम गर्दछौँ। प्रणाम जी। र यसरी नै हजुरहरू सबैको कोमल चरण कमलमा पनि म करबद्ध रूपमा एकैसाथ प्रणाम गर्न चाहन्छु, साहेब बन्दगी अर्पण गर्न चाहन्छु। प्रणाम। प्राणदास सुन्दर साथजी, तपाईँ हामी अहिले स्वयं श्री प्राणनाथजीको मुखारविन्दबाट अवतरित यो वाणी श्री कुलजम स्वरूप साहेब, जसलाई प्रकट वाणी पनि भन्न भनिन्छ, जसलाई साहेबको वाणी पनि भन्न भनिन्छ, जसलाई विभिन्न भाषाद्वारा सम्बोधन गरिन्छ, यो वाणीको किरन्तन ग्रन्थको अत्यन्तै सुन्दर चौपाई आजको प्रसङ्गमा यहाँनिर तपाईँ हामीले सुनिरहेका छौँ। महामती कै मान इश्क की शुक्र गरिबी सबर। अत्यन्तै मिठो चौपाई, तपाईँ हामीले बुझ्नुपर्ने चौपाई, तपाईँ हामीले बुझ्नुपर्ने प्रसङ्ग आजकोमा रहेको छ। र प्राणदास सुन्दर साथी, तपाईँ हाम्रो जीवनमा अखण्ड मुक्ति पाउनको लागि, अखण्ड मोक्ष पाउनको लागि अनि जीवित अवस्थामा यो संसारमै रहन्जेल पनि सुख शान्ति आनन्द प्राप्त गर्नको लागि विशेष दुईटा चिजको आवश्यक पर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अहिले तपाईँ हामी जुन यो कोठामा बसिरहेका छौँ, यो कोठामा यो लाइटहरू सबै बन्द भयो र सूर्य पनि अस्त भयो, पुरै अन्धकार भयो यो कोठा। एकछिनको लागि सम्झिनुहोस्, यो कोठा पुरै अन्धकार भयो। अब यहाँ लाइटहरू पनि केही छैन, यो होइन, यहाँ केही जलाउनु सक्ने अवस्था पनि छैन। रात्रिकालीन समय छ, रातिको 12 बजी भएको छ। अब पुरै अन्धकारमा तपाईँ हामी एक्लै छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। पुरै अन्धकारले ढाकेको कोठाभित्र तपाईँ हामी एक्लै छौँ भने त्यहाँनिर अब त्यो कोठालाई उज्यालो बनाउनको लागि, आफू स्वयंलाई देख्नको लागि, त्यो कोठामा भएका कुनै पनि क्रियाकलापलाई देख्नको लागि तपाईँ हामीलाई उज्यालोको आवश्यक पऱ्यो भने तपाईँ हामीले के गर्न सक्छौँ? अँध्यारो कोठामा तपाईँ हामी एक्लै छौँ भने अँध्यारो कोठाभित्र तपाईँ हामीले बसेर त्यहाँनिर मालाहरू फेल्न थाल्यौँ भने पनि कोठा उज्यालो हुँदैन, हुन्छ। जुन गर्नुपर्ने कुरा हो, जे गर्दाखेरि अन्धकार हट्छ, जे गर्दाखेरि तपाईँ हामी स्वयंले आफूलाई आफूलाई देख्न सक्छौँ, जे गर्दाखेरि तपाईँ हामीले कुनै पनि प्रकारको लीला गर्न सक्छौँ, त्यो तपाईँ हामीले सबैभन्दा पहिले त्यो गर्नुपर्छ। अनि मात्रै अरू कुराहरू तपाईँ हामीले गर्न सक्छौँ। अब कोठै अन्धकार छ, घरै अँध्यारो छ भने त्यो घरभित्र तपाईँ हामीले कुनै पनि लीला गर्न सक्दैनौँ। तपाईँ हामीसँग प्रेम भरपुर छ, प्रेमको लीला गर्न मन लागेको छ, तर घरै अँध्यारो छ भने कसरी लीला गर्न सक्छौँ? अँध्यारो घरभित्र, अँध्यारो कोठाभित्र तपाईँ हामीले कुनै पनि क्रियाकलाप, कुनै पनि लीला तपाईँ हामीले गर्न सक्दैनौँ। सक्छौँ ल त अन्धकारभित्र? र तपाईँ हामी हिँडेर कहीँ जान पनि सक्दैनौँ अँध्यारो छ भने। जान चाह्यौँ भने पनि बाटो तपाईँ हामीले भुल्छौँ, कता जाने? अँध्यारोमा तपाईँ हामीले आफ्नो गन्तव्य पनि देख्न सक्दैनौँ, कहाँ जानुपर्ने हो त्यो पनि तपाईँ हामीलाई थाहा हुँदैन अन्धकारमा। र तपाईँ हामीले आफैले आफैलाई पनि तपाईँ हामीले अन्धकारभित्र देख्न सक्दैनौँ। र यो मेरो घर हो या घरभित्र के कस्तो छ त्यो पनि तपाईँ हामीले अन्धकारभित्र थाहा पाउन सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ हामी अन्धकारभित्र छौँ, अँध्यारोभित्र छौँ भने सबैभन्दा पहिले यो अन्धकारलाई हटाउनको लागि के गर्नुपर्छ? त्यो तपाईँ हामीले पहिले गर्नुपर्छ। अनि मात्रै अरू अरू कुराहरू तपाईँ हामीले गर्न इच्छा भयो भने गर्नुपर्दछ। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो जीवनको अन्धकार हटाउने चाहिँ के हो त? तपाईँ हाम्रो जीवनभित्र पनि अन्धकार छ, अज्ञान रूपी अन्धकार, भ्रम रूपी अन्धकार, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, घमण्ड, यी सबै कुराहरूको अन्धकार तपाईँ हाम्रो जीवनभित्र पनि छ। यो जीवन पनि एउटा घर हो। तपाईँ हामीले जुन जीवनलाई धारण गरेको छ, यो जीवन पनि एउटा परमात्माले बनाएको, परमपिता परमेश्वरले सृष्टि गर्नुभएको यो सुन्दर मन्दिर हो। तिमीहरूको जीवन नै मन्दिर हो मेरो भनेर बाइबलमा पनि यही कुरो भनिएको छ। हाम्रो वाणीमा पनि अर्श तुम्हारा मेरो दिल है, तिमीहरूको दिल नै मेरो धाम हो भनेर वाणीमा पनि यही कुरो भनिएको छ। अनि बडे बडे साहित्यकारहरूले पनि human life is a temple, do not make it hell भनेर यस्तो प्रकारले भनेका छन्। त्यसै कारणले गर्दा तपाईँ हाम्रो जीवन पनि एउटा मन्दिर हो, तपाईँ हाम्रो जीवन पनि एउटा घर हो। र यो जीवनभित्र पनि ज्योति जल्न आवश्यक पर्छ। जबसम्म तपाईँ हाम्रो जीवनभित्र ज्योति जल्दैन तबसम्म तपाईँ हाम्रो जीवनभित्रको अन्धकार कहिले पनि कुनै पनि अवस्थामा हट्न सक्दैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र यो बाहिरी जगतमा पनि तपाईँ हामीले ज्योति जलाउन आवश्यक छ। घरभित्रै तपाईँ हामीले ज्योति जलाउन सकेनौँ भने, घरै अँध्यारो छ भने त्यो घरभित्र पनि तपाईँ हामीले न भजन भक्ति गर्न सक्छौँ, न ध्यान गर्न सक्छौँ, न कुनै प्रेम लीला नै गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले आफ्नो घरभित्र पनि ज्योति जलाउन आवश्यक पर्छ अन्धकार हटाउनको लागि, र आफ्नो जीवनभित्र पनि ज्योति जलाउन आवश्यक पर्छ आफ्नो जीवनलाई उज्यालो बनाउनको लागि। बोलिए श्री प्राणनाथ प्यारे की जय। र अब यो संसारमा 9 प्रकारका भक्तिहरू छन्, जसलाई नवधा भक्ति भनेर भनिन्छ। कसले के गरिरहेका छन्, कसले के गर्छन्, गर्नु त राम्रो कुरो हो। केही गर्दै नगर्नुभन्दा धर्मको कुरा गर्नु, धर्मको क्रियाकलापहरू गर्नु त्यो त राम्रै हो। केही गर्दै नगर्नुभन्दा गर्नु चाहिँ राम्रो हो, तर त्योबाट पनि तपाईँ हामी माथि उठ्दै उठ्दै जानु पर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब घर अन्धकार छ, अँध्यारो छ। अब घरभित्र तपाईँ हामीले सबैभन्दा पहिले दियो जलाउन छोडेर, क्यान्डल जलाउन छोडेर, कुनै पनि प्रकारको अँध्यारोलाई हटाउने प्रकाश जलाउन छोडेर त्यहाँ बसेर माला जप्न थाल्यौँ भने पनि अन्धकार हट्दैन, हट्छ। रातभरि नै माला जपिरहँ, जबसम्म दियो जलाइँदैन, जबसम्म क्यान्डल जलाइँदैन तबसम्म अन्धकार हट्दैन, हट्छ त हट्दैन। बसेर माला जपिरहे पनि जप्नु राम्रो कुरो हो, ठिकै हो, तर माला जप्दा जप्दै पनि त्यो अन्धकार हट्न सक्दैन। त्यहाँ बसेर तपाईँहरूले पढ्ने कुरा त पुरा होइन, जुन अहिले जुन कर्म गरिरहेको छ होइन, जुन वैदिक नियममा जुन कर्म गरिन्छ, विभिन्न टपहरू राखेर, चामल राखेर, भेटीहरू राखेर, त्यो पनि नराम्रो कर्म त होइन। तर त्यो अन्धकार कोठाभित्र, अन्धकार घरभित्र तपाईँ हामीले विभिन्न टपराहरू भिजाएर चाहिँ विभिन्न किताबहरू अगाडि राखेर मन्त्रहरू पढ्न थाल्यो भने पनि होइन, अब त्यहाँ टपराहरू राखेको छ, चामलहरू राखेको छ, भेटीहरू पनि सबै राखेको छ, त्यहाँ सबै कुरो गरिरहेको छ, तर त्यहाँ ज्योति जलाइएको छैन भने तपाईँ हामीले जति नै त्यहाँनिर होइन कर्मको कुराहरू गरे पनि, वेदको मन्त्रहरू पढे पनि जबसम्म ज्योति जलाइँदैन तबसम्म घरको अन्धकार हट्न सक्दैन। यो एउटा हकिकत कुरा हो यो। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले सबै कुरो छोडेर तपाईँ हामीले घरभित्र के गर्दाखेरि अन्धकार तपाईँ हामीले हटाउन सक्छौँ, घरभित्रको अन्धकार, आफ्नो जीवनभित्रको अन्धकार के गरेर हटाउन सक्छौँ, त्यो कुरो तपाईँ हामीले गऱ्यौँ भने बाँकी अरू कुरो गरिरहन आवश्यक पर्दैन। सूर्य उदयसकेपछि फेरि दियो जलाइरहनु आवश्यक पर्दैन, पर्छ। सूर्य उदयसकेपछि क्यान्डल जलाइरहनु आवश्यक पर्दैन, सूर्य उदयसकेपछि बाती बालेर घुमाइरहनु आवश्यक पर्दैन। तर सूर्य उदय चाहिँ भएको हुनुपर्छ हाम्रो जीवनमा।
बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दा तपाईँ हाम्रो जीवनमा दुईटा ज्योति छ, जुन ज्योतिलाई तपाईँ हामीले जलाएकै हुनुपर्छ हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो जीवनमा। जबसम्म त्यो दुईटा ज्योति तपाईँ हामीले जीवनमा जलाउँदैनौँ तबसम्म तपाईँ हामीले जति नै क्रियाकलाप गरे पनि यहाँ वाणीमा प्रकरणमा प्रशस्त प्रकार चौपाईहरू छ। रेहु नाहि रेहु नाहि सिद्ध साध सन्तरी भगत भनेर जुन एउटा प्रकरण छ, यो के तपाईँ हामीले गर्नुपर्ने भनेर एउटा बोध प्रेमको मार्गमा, अनन्य प्रेम लक्षण भक्तिमा तपाईँ हामीले के गर्नुपर्छ भन्ने कुराहरू यहाँ सिखापन वाणीमा दिइएको छ। त्यसै कारणले गर्दा प्राणनाथ सुन्दर साथजी आजको प्रसङ्गमा अत्यन्तै सुन्दर चौपाई, प्रेमसँगको चौपाई, प्रेममा के गर्नुपर्छ, प्रेममा के के क्रियाकलापहरू हुन्छ भन्ने कुराहरू यहाँ प्रेमसँग सम्बन्धित चौपाई आजको प्रसङ्गमा छ। र प्राणनाथ सुन्दर साथजी, हुन त तपाईँ हामीले जीवनमा धेरै कुरा गऱ्यौँ, नवधा भक्तिभित्र पर्ने सबै भक्तिहरू गऱ्यौँ, वैदिक नियममा पर्ने होइन जुन पूजा आजा धामे झाँक्री जे जे पनि छ त्यो सबै गरेर आइसक्यौँ। तर तपाईँ हामीले जीवनमा दुईटा ज्योति जलाएका छैनौँ भने त्यो सबै अधुरो नै रहन्छ। तपाईँ हामी गन्तव्यमा पुग्न सक्दैनौँ, तपाईँ हामी अन्धकारभित्र रुमलिरहेको हुन सक्छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब त्यो दुईटा ज्योति के हो त भन्दाखेरि स्वयं राज्यले वाणी भयो भन्नुभएको छ, यो ज्ञान भनेको चाहिँ राज्य महाराजको ज्ञानको स्वरूप हो यो वाणी भनेको। जुन तपाईँहरूले अगाडि देखिरहेको छौँ वाणी, यो वाणी भनेको जीवित वचन हो, यो वाणी बोल्दछ। तपाईँ हामीले यहाँनिर वाणीको चौपाईहरू शब्दहरू पढ्यो भने त्यो वाणीको वचनहरू बोल्दछ। यो जीवित वचन हो, जीवित वाणी हो यो भनेको। त्यसै कारणले गर्दाखेरि यो वाणी भनेको चाहिँ राज्य महाराजको ज्ञानमय स्वरूप हो, इलममय स्वरूप हो। र उहाँले भन्नुभएको छ हक बैठे इन इलममे, कि म यो वाणीभित्रै विराजमान भएको छु, यो वचनभित्रै म बसेको छु। यदि तिमीहरूले मेरो आवाज सुन्नु छ भने यो वाणीलाई सुन, यदि तिमीहरूले मसँग गफ गर्नु छ, वार्तालाप गर्नु छ भने यो वाणीसँग आएर बस, यो वाणीसँग वार्तालाप गर। म यो वाणीभित्रै विराजमान भएको छु, यो वचनभित्रै म विराजमान भएको छु। र यो वाणीसँग तिमीहरू गफ गर, यो वाणीसँग आफ्नो दिलको कुराहरू साट भनेर राज्य महाराजले वाणी भन्नुभएको छ। यो वाणीभित्र स्वयं म विराजमान हुनुभएको छु भनेर राज्य महाराजले वाणी भन्नुभएको छ। यही कुरो वेदको मन्त्रमा पनि स्वयं परब्रह्म मन्त्रमा बस्नुहुन्छ, वेदको मन्त्रभित्र पनि। त्यसै नै बाइबलमा पनि त्यही कुरो भनिएको छ कि वचन भनेको परमेश्वर हुनुहुन्छ र परमेश्वर भनेकै वचन हो, परमेश्वर र वचनमा केही फरक छैन भन्ने यो कुरो भनिएको छ। त्यसै कारणले गर्दा सबैभन्दा पहिले तपाईँ हामीले आफ्नो जीवनमा ज्ञानको ज्योति जलाउनुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र ज्ञानको ज्योति जलिसकेपछि सबै प्रकारको भ्रमहरू हटेर जान्छ। संसार के हो, हाम्रो जीवन भनेको के हो, मृत्यु पश्चात तपाईँ हामी कहाँ जान्छौँ, मृत्यु पश्चात जाने ठाउँ कहाँ हो, कसरी तपाईँ हामीले मुक्ति पाउँछौँ, मोक्ष पाउँछौँ, कसरी जिउने, हामी किन यो संसारमा आयौँ, के कारणको लागि आयौँ, यो सबै कुराहरू तपाईँ हामी जीवनमा भएको सबै प्रकारको भ्रमहरू, अन्धकारहरू हटेर जान्छ यदि तपाईँ हामीले जीवनमा ज्ञानको ज्योति जलायौँ भने। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यसै कारणले गर्दाखेरि ज्ञानको मूल स्रोत भनेको वाणी हो। जबसम्म हामीले वाणीलाई पढ्दैनौँ, जबसम्म यो वाणीसँग तपाईँ हामी जोडिँदैनौँ, जबसम्म वाणीलाई तपाईँ हामीले मनन चिन्तन गर्दैनौँ, तबसम्म तपाईँ हाम्रो हृदयमा ज्ञानको ज्योति जल्दैन। त्यसै कारणले गर्दाखेरि संसारमा भएका प्रत्येक धर्मशास्त्रहरू ज्ञानको ज्योतिहरू हुन्। र ज्ञानको ज्योति तपाईँ हामीले आफ्नो हृदयमा जलायौँ भने तपाईँभित्र कुनै पनि प्रकारको संशय शङ्का हुँदैन। त्यसै कारणले गर्दाखेरि राजकुमारजीले वाणीमा बार भन्नुहुन्छ कि हे सुन्दर साथी, चर्चा सुन्जो दिनने रात, हे सुन्दर साथी, रात दिन 24 घन्टा तिमीहरूले समय मिल्न साथ वाणी चर्चालाई श्रवण गर। सत्सङ्ग रूपी गङ्गामा तिमीहरू डुबुल्की लगाऊ। जबसम्म यो ज्ञानलाई श्रवण गर्दैनौ, जबसम्म सत्सङ्ग रूपी गङ्गामा तिमीहरू डुबुल्की लगाउँदैनौ, जबसम्म वचनलाई सुन्दैनौ, तबसम्म तिमीहरूको जीवनमा भएको अन्धकार हट्ने होला छैन। जबसम्म अन्धकार हट्दैन तबसम्म तिमीहरूले आफ्नो गन्तव्य पनि थाहा पाउन सक्दैनौ। त्यसै कारणले गर्दा सबै काम छोडेर, सबै धन्दालाई छोडेर, सबै क्रियाकलापलाई छोडेर आफ्नो जीवनमा ज्ञानको ज्योति जलाउने प्रयास गर्नुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। हुन्छ नि होइन, हामी ज्ञानको ज्योति हाम्रो जलिसकेको छ, हामी सबैको हृदयमा ज्ञानको ज्योति जलिसकेको छ। जलिसकेको ज्योतिलाई हामी कुनै पनि अवस्थामा निभाउने छैनौँ। ज्ञानको ज्योति जलिसकेको छ भने त्यो ज्योतिलाई अझै तपाईँ हामीले प्रकाशित गरेर त्यो ज्योतिलाई अझै बढाउँदै बढाउँदै हाम्रो ज्ञानलाई हामी सारा संसारमा फिजाउने प्रयास गर्नेछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। र तपाईँ हाम्रो जीवनमा पनि ज्ञानको ज्योति जलेको छ, घरमा पनि ज्ञानको ज्योति जलेको छ भने घरमा कुनै पनि प्रकारको अशान्ति हुँदैन। अब सबै ज्ञानी नै ज्ञानी छन् भने घरमा एउटा मूर्ख छ भने पो त्यो घरमा अशान्ति हुन्छ त होइन। अब घरमा सबै ज्ञानी नै ज्ञानी छन्, सबैको हृदयमा ज्ञानकै मात्रै ज्योति जलिरहेको छ भने त घरमा कुनै पनि प्रकारको अशान्ति हुन सक्ने सम्भावनै हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी प्रत्येक परिवारमा, घरमा छोरा छोरी, माता पिता सबैको हृदयमा ज्ञानको ज्योति जलेको छ भने घरै के हुन्छ? उज्यालो हुन्छ। घरमा कुनै पनि प्रकारको अशान्ति हुँदैन, कुनै पनि प्रकारको झै झगडा हुँदैन। अनि ज्ञानको ज्योतिले अर्को ज्योति प्रकट गराउँछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। एउटा ज्योतिले अर्को ज्योतिलाई जलाउँदछ। जबसम्म तपाईँ हाम्रो हृदयमा ज्ञानको ज्योति जल्दैन तबसम्म प्रेमको ज्योति पनि जल्न सक्दैन। बोलिए श्री प्राणनाथ प्यारे की जय। हाम्रो प्रेमको ज्योति तपाईँ हाम्रो हृदयमा जलाउनको लागि नै यो ज्ञानको आवश्यक पर्छ। अब तपाईँ हामीले एकअर्कालाई चिनेकै छैनौँ भने प्रेम गर्न सक्छौँ त? एकछिन विचार गर्नुहोस् त। प्रेम गर्नको लागि सबैभन्दा पहिले इन्ट्रोडक्सन हुनु पऱ्यो नि, होइन? हो किन भन्नुहोस् त, एकछिन सोच्नुहोस् त। अब चिनेकै छैन को हो को हो, होइन? कहिले देखेको पनि थिएन, कहिले चिनेको पनि छैन, बोलेको पनि छैन, कसरी एकैचोटि गएर प्रेम गर्न सकिन्छ होला त? सकिन्छ होला? एकछिन विचार गर्नुहोस् त। एउटा संसारिक हिसाबले हेर्दाखेरि पनि, एउटा संसारिक क्रियाकलापले हेर्दाखेरि पनि नचिनेको मान्छेलाई हामी प्रेम गर्न सक्दैनौँ। सकिन्छ होला त? एकछिन विचार गर्नुहोस् त। नचिनेको मान्छेसँग कुनै पनि प्रकारको सम्बन्ध हामी राख्न सक्दैनौँ, कुनै पनि प्रकारको सेवा गर्न सक्दैनौँ नचिनेको मान्छेलाई। र यदि हामीलाई त्यो कुनै पनि मानिसलाई मन पर्यो, उसको बोली मन पर्यो, व्यवहार मन पर्यो, विचार मन पर्यो भने सबैभन्दा पहिले उसँग हामीले परिचय माग्छौँ कि तपाईँ को हुनुहुन्छ, होइन? परिचय मागिसकेपछि उहाँसँग नाता गाँस्न मिल्ने हो कि होइन? अनि नाता गाँस्छौँ। नाता गाँसिसकेपछि एकअर्काको कुरा बुझाबुझ गर्छौँ, उहाँभित्र के छ, मभित्र के छ, एकअर्कालाई अनुष्ठान गरिसकेपछि मात्रै अनि मात्रै प्रेमको प्रक्रिया सुरु हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। ठिक त्यस्तै प्रकारले यो ज्ञानद्वारा चाहिँ के हुन्छ भन्दाखेरि परमात्मालाई चिन्ने प्रक्रिया हुन्छ। अब परमात्मालाई चिनेकै छैन, परमात्मा भनेको ढुङ्गो हो कि बा, परमात्मा भनेको चाहिँ वृक्ष हो कि बा, परमात्मा भनेको फोटो हो कि बा, परमात्मा भनेको चाहिँ तपाईँ हामी यस्तै मान्छे पो हो कि बा? परमात्मालाई चिनेकै छैन, साहेबलाई तपाईँ हामीले चिनेकै छैन, परमपिता परमेश्वरलाई तपाईँ हामीले चिनेकै छैन भने कसरी प्रेम गर्न सक्छौँ? सकिन्छ होला त? एकछिन विचार गर्नुहोस् त। अन्धो प्रेमले तपाईँ हामीलाई जहीँ पनि लान सक्छ, प्रेम कहिले पनि अन्धो हुँदैन। त्यसै कारणले गर्दाखेरि आज संसारमा तपाईँ हामीले देखिरहेका छौँ, ज्ञानको अभावले गर्दाखेरि, सत्सङ्गको अभावले गर्दाखेरि, यो वाणीलाई नपढेको कारणले गर्दाखेरि, यो वाणीलाई नबुझेको कारणले गर्दाखेरि सबै प्रेममा अन्धो जस्तो भएका छन्। प्रेम त गर्छन् सबैले, भक्ति सबैले गर्छन्, श्रद्धा सबैप्रति छ, तर कसैले एउटा ढुङ्गोलाई परमात्मा मानिरहेका छन्। यो ढुङ्गो नै परमेश्वर हो, यो ढुङ्गो नै परमात्मा हो, भगवान हो भनेर बुझिरहेका छन्। उनीहरूको ठाउँमा उनीहरू पनि सही होलान्, तर ज्ञानको दृष्टिकोणमा, धर्मको दृष्टिकोणमा त्यो सरासर गलत हुन्छ। कुनै पनि अवस्थामा जड पदार्थ परमात्मा हुन सक्दैन। तपाईँ हामी त चेतन हौँ नि, होइन? तपाईँ हामी चेतन हौँ। चेतनको मालिक चेतन नै हुन्छ, चेतनको मालिक कहिल्यै पनि जड हुन सक्दैन। त्यसै कारणले गर्दा दुनियाँ, सारा दुनियाँले जल, पृथ्वी, अग्नि, वायु, आकाश, ढुङ्गा मुढा, हावा, पानी, झार जङ्गल पुज्दै आए पनि त्यो गलत हो। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो हृदयमा ज्ञानको ज्योति जलिसकेपछि हामी परमात्मा भनेको को हुनुहुन्छ, साहेब भनेको को हुनुहुन्छ, यो कुराहरू तपाईँ हामीले प्रष्टसँग चिनेपछि अनि मात्र सच्चा प्रेम उहाँसँग गर्न सकिन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि हामीले चिनिसकेका छौँ, होइन त? हाम्रो साहेब भनेको, हाम्रो परमात्मा भनेको कुनै ढुङ्गा मुढा होइन, कुनै कसैले कुदेर बनाएको पत्थर होइन हाम्रो परमात्मा भनेको हो होला त? यस्तो विचार गर्नुहोस् त। र कसैले चित्रमा कोरेर प्रिन्टरमा प्रिन्ट गरेको फोटो पनि हाम्रो साहेब होइन, कसैले फोटोमा चित्रण गरेको त्यो फोटो पनि हाम्रो परमात्मा होइन, हाम्रो परमेश्वर होइन उहाँ। र कसैले बनाएको यो होइन मूर्ति, फोटो, प्रतिमा, यी कुराहरू हाम्रो परमात्मा होइनन्, हाम्रो प्राणनाथ होइनन्, हाम्रो साहेब होइनन्। बोलिए श्री प्राणनाथ प्यारे की जय। ठिक छ, डेकोरेसनको लागि राख्न सकिन्छ, किनकि घरमा डेकोरेसनको प्रक्रियामा त जे पनि राखिन्छ, फुलहरू राखिन्छ, कपडाहरू राखिन्छ, डेकोरेसनको रूपमा फोटोहरू, मूर्तिहरू राख्न सकिन्छ। तर तपाईँ हाम्रो आत्माको मालिक, आत्माको साहेब उहाँ अवश्य पनि ढुङ्गा मुढा, आगो, पानी, पत्थर, झार जङ्गल अवश्य पनि होइनन्। त्यसै कारणले गर्दाखेरि हाम्रो प्राणनाथ भनेको त सत्य हुनुहुन्छ, हाम्रो साहेब भनेको चेतनमय हुनुहुन्छ र हाम्रो साहेब भनेको सम्पूर्ण प्रेमको स्रोत हुनुहुन्छ। प्रेमको स्वरूप नै हाम्रो परमात्मा हुनुहुन्छ, प्रेमको स्वरूप नै हाम्रो राज्य हुनुहुन्छ, प्रेमको स्वरूप नै हाम्रो आत्माको दुलहा हुनुहुन्छ, आत्माको पति हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँ प्रेमको स्वरूप परमात्माको तपाईँ हामी अभिन्न अङ्ग हौँ, जसलाई तपाईँ हामी आत्मा भन्छौँ, जसलाई तपाईँ हामी सुन्दर साथ पनि भनेर भन्दछौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यसै कारणले गर्दाखेरि उहाँ स्वयं श्री प्राणनाथजीको मुखारबिन्दबाट अवतरण भएको वाणीमा उहाँले के भन्दै हुनुहुन्छ भने कि हे सुन्दर साथजी, महामत कै माने इश्क की शुक्र गरिबी सबर। यदि तिमीहरू तपाईँ हामीसँग प्रेम छ भने, तपाईँ हाम्रो मार्ग पनि, हिँड्ने मार्ग पनि प्रेमकै मार्ग हो, होइन त? तपाईँ हामीले जुन धर्म भन्छौँ, यो धर्म भनेको तपाईँ हाम्रो प्रेम हो, अनन्य प्रेम लक्षण भक्ति प्रेमको मार्ग हो। र तपाईँ हामीभित्र जुन आत्मा छ, यो आत्मा पनि प्रेमको स्वरूप हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामी जहाँ जाने भनिरहेका छौँ, जसलाई परमधाम भन्छौँ, जसलाई अमरधाम भन्छौँ, जसलाई सतलोक भन्छौँ, त्यो पनि प्रेमको धाम हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। त्यो पनि एउटा प्रेमको धाम हो, प्रेमको पुरी हो। त्यसै कारणले गर्दाखेरि तपाईँ हामी हिँड्ने मार्ग पनि प्रेम हो, तपाईँ हामीभित्रको आत्मा पनि प्रेमको स्वरूप हो, तपाईँ हामीले आराधना गर्ने परमात्मा पनि प्रेमको स्वरूप हुनुहुन्छ। त्यसै कारणले गर्दा तपाईँ हाम्रो जिउने शैली पनि प्रेमको शैली हो। त्यसै कारणले गर्दा यहाँ भन्नुहुन्छ, यदि तपाईँ हामीसँग प्रेम छ भने, हामीले प्रेमको लीला गरिरहेको छौँ भने तपाईँ हामीसँग के हुनुपर्छ? इमान हुनुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। इमान बिनाको प्रेम के हुन्छ? त्यो चाँडै मर्छ। त्यो प्रेम प्रेम नै होइन इमान छैन भने। इमान भनेको के भन्नुहोस् त? विश्वास, ट्रस्ट हुनु पर्यो प्रेममा। अब तपाईँ हामीसँग विश्वास छैन र त्यो सबै कुरा आज अलिकति यहाँ होइन घटबड इत्यादि हामीले गर्न खोजेको कुरा यहाँ भइरहेको छैन। किन छैन भन्दा तपाईँ हामीलाई एकअर्कामा विश्वासै छैन। परिवारभित्र पनि सबैभन्दा पहिले विश्वास हुनु पर्यो। बोलिए श्री प्राणनाथ प्यारे की जय। यहाँ के भन्दै हुनुहुन्छ? इमान हुनु पर्यो प्रेममा सबैभन्दा पहिले। एक अर्कालाई तपाईँ हामीले विश्वास गर्नु पर्यो। विश्वासमा अलिकति पनि तपाईँ हामी डगमगाउनु भएन। जसरी पत्नी श्रीमानको लागि पूर्ण समर्पित हुन्छन्, श्रीमान पत्नीको लागि पूर्ण समर्पित हुन्छन्, कुनै पनि प्रकारको शङ्का बिचमा हुँदैन। त्यस्तो प्रकारको कुनै पनि प्रकारको शङ्का तपाईँ हामी सुन्दर साथको बिचमा, तपाईँ हामी साहेबजनको बिचमा कुनै पनि प्रकारको शङ्का हुनु भएन। पूर्ण विश्वास हुनु पर्यो तपाईँ हामी एक अर्कामा पनि, अनि परब्रह्म परमात्मा पनि पूर्ण विश्वास तपाईँ हाम्रो भएको हुनु पर्यो कि परमात्मा बाहेक मेरो अर्को कोही पनि छैन। जे गर्नुहुन्छ परमात्माले राम्रै गर्नुहुन्छ, जे गरिरहनु भएको छ राम्रै गरिरहनु भएको छ, उहाँ बाहेक मेरो अरू कोही पनि छैन भनेर राज्यमा परमात्मामा पूर्ण विश्वास भएको हुनु पर्यो। विश्वास भएन भने के हुन्छ? हामी संसारतर्फ त हाम्रो मन जान्छ, कहिले ढुङ्गामुढापट्टि, कहिले आगोपट्टि, कहिले धामी झाँक्रीपट्टि, कहिले के केपट्टि होइन, त्यतापट्टि तपाईँ हाम्रो मन जान्छ। किन गएको भन्दाखेरि राज्यप्रति पूर्ण विश्वास नभएर। सारा सर्वशक्तिमान राज्यद्वारै सबै कुरो भइरहेको छ भने मूलमा नै पानी हालिसकेपछि त हाँगा जरा सबैतिर जान्छ नि, होइन त? त्यसै कारणले त मूल भनेको राज्य हुनुहुन्छ, मूल भनेको परमपिता परमेश्वर पूर्ण ब्रह्म परमात्मा श्रीजी साहेबजी हुनुहुन्छ मूल भनेको। र उहाँद्वारा नै यो सबै कुरो सृष्टि भएको छ, उहाँकै हुकुमद्वारा यो सारा संसार चलिरहेको छ भने उहाँमा विश्वास गरिसकेपछि कुनै पनि कुरा असम्भव छैन। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले एकमात्र अटल विश्वास केवल राज्यमा मात्र गरेको हुनुपर्दछ। एक परमात्मा एक साहेबमा मात्र तपाईँ हाम्रो विश्वास भएको हुनुपर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। विश्वास तपाईँ हामीसँग छ भने हरेक कुरा सम्भव छ यो संसारमा। दुनियाँले गर्न नसकेको काम पनि तपाईँ हामी गर्न सक्छौँ विश्वास छ भने। बाइबलमा एउटा वचन छ, प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ भने, यदि तिमीहरूसँग तिलको जत्रो दानो, यत्रो सानो तिलको दानो कत्रो हुन्छ होइन? तिलको दानो सानै सानो हुन्छ नि होइन? तिलको दानो जत्रो विश्वास छ भने पनि, यदि विश्वास तिमीहरूसँग तिलको दानो जत्रो विश्वास छ र अनि तिमीहरूले यो पहाडलाई हटिजा भन्यो भने पनि हट्नेछ पहाड भनेर वचन छ बाइबलमा। तपाईँ हामीसँग तिलको दानो जत्रो अलिकति मात्रै विश्वास छ भने पनि त्यति शक्ति तपाईँ हामीसँग हुन्छ, प्रवेश गर्छ त्यति धेरै शक्ति होइन? जे भन्यो त्यही सम्भव हुनसक्छ तपाईँ हाम्रो जीवनबाट, तर विश्वास चाहिँ भएको हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो विश्वासमा कहिले पनि डगमगाउनु हुँदैन। एक परमात्मा पूर्ण ब्रह्म परमात्मा सत्य हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। उहाँ नै मेरो पति हुनुहुन्छ, उहाँ नै मेरो दुलाहा हुनुहुन्छ भनेर तपाईँ हामीले उहाँप्रति नै पूर्ण विश्वास लिएर उहाँप्रति नै डेडिकेट समर्पित भएको तपाईँ हामी हुनुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। अनि त्यसपछि आउँछ शुक्र, शुक्र गरिबी सबर। म यो प्रसङ्ग सकेर म मेरो चर्चालाई विश्राम गर्नेछु। र शुक्र, शुक्र भनेको के हो थाहा छ? हिन्दी शब्द हो। शुक्र गरिबी सबर, इमान, विश्वास हुनु पर्यो प्रेममा। त्यस पछाडि शुक्र हुनु पर्यो। शुक्र भनेको हरेक कुरामा परमात्मालाई धन्यवाद दिनु पर्यो। शुक्र भनेको धन्यवाद। बोलिए श्री प्राणनाथ प्यारे की जय। अब हामी त कसैले गुण गऱ्यो भने गुण बिर्सिहाल्छ नि त होइन? राम्रो काम गर्यो गुण गर्यो भने गुण बिर्सिने तपाईँ हाम्रो स्वभाव छ, तर त्यसो गर्नु हुँदैन प्रेममा। प्रेममा सानो सानो कुरालाई पनि तपाईँ हामीले क्रेडिट दिनुपर्छ। प्रेममा सानो सानो कुरा, सानो सानो एक्टिभिटिज गर्ने, सानो सानो कुरालाई पनि तपाईँ हामीले क्रेडिट दिनुपर्छ अथवा धन्यवाद दिनुपर्छ। र यो स्वभाव तपाईँ हामीसँग डेभलप भइरहेको छैन बिल्कुलै।
र यो डेभलप वाणीमा राज्यमाले भन्नुहुन्छ कि तिमीहरूले हरेक कुरामा परमात्मालाई धन्यवाद दिनुपर्छ भनेर राज्यपालले भन्दै हुनुहुन्छ। विश्वास हुनु पऱ्यो, त्यस पछाडि शुक्र हुनु पऱ्यो। शुक्र भनेको धन्यवाद दिनु पऱ्यो। हरेक कुरा जे पनि भइरहेको छ यो परमात्माद्वारा सम्भव भएको छ। म आफैले गरेको केही पनि होइन। म आफैले गर्ने थियो भने त केही हुनै सक्दैन, यो सम्भवै छैन। सबै गर्ने गराउनेवाला हे राज्य तपाईँ हुनुहुन्छ। हम तो हात हुकुम के हक के हात हुकुम, ये त हमारा पियाजी क्या चले, जो जानु त्यो करो खसम। हे राज्य महाराजजी, मेरो जीवन तपाईँको हातमा छ, तपाईँले जे गर्नुहुन्छ त्यही हुन्छ, म आफैले केही पनि गर्न सक्दिनँ। त्यसै कारणले गर्दाखेरि हे राज्य महाराजजी, हिजो तपाईँले जे गर्नुभयो, हे परमात्मा जे गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। र आज जे गरिरहनु भएको छ राम्रै गर्न खोजिरहनु भएको छ। कति कुराहरू मैले नबुझेको हुनसक्छ, तर तपाईँले यो सबै तपाईँको योजनामा भइरहेको छ, तपाईँको प्लानिङमा भइरहेको छ। त्यसै कारणले गर्दा म पल पल तपाईँलाई thanks दिन्छु, तपाईँलाई म धन्यवाद दिन्छु भनेर परमात्मालाई हामीले हर पल हर समय आफ्नो साहेबलाई, आफ्नो पतिलाई, आफ्नो परमात्मालाई, आफ्नो सद्गुरु महाराजजीलाई तपाईँ हामीले पल पल धन्यवाद दिनुपर्छ भनेर वाणीमा राज्य महाराजजीले निर्देशन दिनुभएको छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले बिहान उठ्ने बित्तिकै पनि म रातभरि निदाएँ। निदाउनु भनेको मृत्युलाई अभ्यास गर्नु हो। निदाउँदाखेरि तपाईँ हामी मृत्यु भएसर हुन्छौँ, तपाईँ हामीलाई केही पनि थाहा हुँदैन। र तिनले के बताउन खोजेको भन्दाखेरि संसारमा मृत्यु छ, मृत्यु यस्तो प्रकारले आउँछ, मृत्यु हुँदाखेरि तिमीहरू यो अवस्थामा पुग्छ भनेर मृत्युलाई अभ्यास गराइएको निदाउनु भनेको, निन्द्रामा जानु भनेको राम्रो कुरो होइन। निन्द्रामा जानु भनेको, निदाउनु भनेको। बोलिए श्री प्राणनाथ प्यारे की जय। निदाइसकेपछि यसरी विचार गर्नुहोस् त, आफूलाई भन्दा पनि धेरै माया गर्ने आफ्नो श्रीमानलाई पनि हामी बिर्सिन्छौँ निदाइसकेपछि। आफ्नै श्रीमान एउटै ओछ्यानमा बस्नुभएको छ, श्रीमानलाई पनि हामी बिर्सिन्छौँ निदाएपछि। आफूले जन्मेका आफ्नै छोराछोरीलाई पनि हामी बिर्सिन्छौँ निदाएपछि। आफूलाई नै बिर्सिन्छौँ हामी निदाएपछि। आफ्नो घरलाई बिर्सिन्छौँ, आफ्नो परिवारलाई बिर्सिन्छौँ, आफू।